यदि तपाईँले अनमोल केसीको पर्सनल मोबाइल नम्बर पाउनुभयो भने के गर्नुहुन्छ? फोन गर्नुहुन्छ होला, उनीसँग कुरा गर्नुहुन्छ होला। यदि तपाईँ युवती फ्यान हुनुहुन्छ भने त अनमोल केसीको नम्बर पाउने बित्तिकै आफ्नो मोबाइल उठाइहाल्नुहुन्छ होला र सिधै फोन गर्नुहुन्छ होला। हो, अहिले यस्तै भएको छ। अनमोल केसीको मोबाइल नम्बर भनेर सामाजिक सञ्जालमा एउटा नम्बर छरिएको छ। धेरैले त्यो नम्बरमा कल गरिरहेका छन्। अझ बढी त युवतीहरूको फोन आएको आइछ। दिनमै 100 भन्दा बढी कल आइरहेको छ। तर त्यो फोन नम्बर अनमोल केसीको भनेर भाइरल भएको मात्र हो। त्यो फोन नम्बर अनमोल केसीको नभएर अर्कै एक व्यक्तिको रहेछ। अब त्यो व्यक्तिले फोन उठाउँदै के भइरहेको होला? एक दुई कल आउँदा त ठिकै छ भन्ने लाग्थ्यो होला, तर दिनमै 100 कल आउँदा ती व्यक्तिको हालत के भयो होला यति बेला? जसले पनि फोन गर्दै अनमोल केसीज्यू म तपाईँको ठुलो फ्यान हो भनिरहेका छन्। होइन हजुर, म अनमोल केसी होइन भन्दै जवाफ दिइरहनु परेको छ यति बेला। यो समस्या कसरी उब्जियो भने केही समय अघि अनमोल केसीको फिल्म फर्की फर्की रिलिज भएको थियो। त्यो फिल्मभित्र अनमोल केसीले नायिका जसिता गुरुङलाई यो मेरो नम्बर हो है भनेर एउटा नम्बर दिन्छन्। फिल्म हेर्ने दर्शकले त्यो नम्बर टिप्छन्, यो त अनमोल केसीको नम्बर रहेछ भन्छन्, फोन गर्न थाल्छन्। भएको यति मात्रै हो, तर त्यो नम्बर चाहिँ हचुवाको भरमा यत्तिकै मनमा जे आयो त्यही लेखेर फिल्मको निर्माण टिमले अनमोल केसीलाई दिएका थिए। तर त्यो नम्बर मिल्न गयो साहित्यकार तथा कलाकार नरेन्द्र बहादुर श्रेष्ठसँग। अहिले उनी नरेन्द्र बहादुरले फोन उठाएर सकेका छैनन्, हैरान भएका छन्, निकै रिसाएका पनि छन्। त्यसैले उनले आफ्नो मोबाइल नम्बर दुरुपयोग गरिएको भन्दै अभिनेता अनमोल केसीसहित फिल्म फर्की फर्की टिम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। उनले सोमबार वारेस मार्फत फिल्मको टिमलाई कारबाहीको माग गर्दै मुद्दा हालेका छन्। फिल्म रिलिज भएको लामो समयपछि अहिले फिल्म ओटिटी प्लेटफर्म मार्फत रिलिज भएको छ। अहिले उक्त नम्बरसहितको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको छ। साहित्यकार श्रेष्ठले फिल्ममा आफ्नो मोबाइल नम्बर दुरुपयोग गरिएको र यसले आफूलाई मानसिक र शारीरिक रूपमा गम्भीर हानि पुगेको भन्दै उचित क्षतिपूर्तिको माग समेत दावी गरेका छन्। उनका अनुसार ओटिटी प्लेटफर्म मार्फत नम्बर हटाउन आग्रह गर्दा पनि हटाइएको छैन। दिनमै सयौँ नम्बरबाट फोन आउँदा आफ्नो मानसिक स्वास्थ्यमा गम्भीर असर परेको रिट निवेदनमा उल्लेख छ। साहित्यकार श्रेष्ठले रिट निवेदनमा अनमोल केसीसहित निर्देशक सुयोग गुरुङ, चलचित्र जाँच समिति, सेन्सर बोर्ड, निर्माता लगायतलाई विपक्षी बनाएका छन्। उनीहरूलाई कानुनी अनुसार सजायको माग गरिएको छ। अब फैसला के हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यसैले फिल्म निर्माण गर्दा साना साना कुरामा पनि निकै सजग हुनु आवश्यक छ।